आउटी झाँक्री। काङमासिनी झाँक्री आउटी है गाइज र।
अब घेउजे। बल्ल बल्ल घेउजे।
यो महारानी पनि नखाने रे। आज मेरो खाना दह्रो बस्दैछ साथीहरू, खाने भए सम्पर्क गर्नुहोला, म ल्याइदिन्छु। सबैजनाले ह्याप्पी रक्षाबन्धन। हेलो साथीहरू, नमस्ते, वेलकम छ मेरो गीता भ्लग च्यानलमा। फेरि पनि तपाईँहरूलाई फेरि आइसकेँ है म तपाईँहरूको आफ्नै गीता, नयाँ दिनको साथमा नयाँ भ्लग लिएर है। अनि आज रक्षाबन्धन रहेको छ साथीहरू। रक्षाबन्धनको सबैलाई धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूलाई धेरै धेरै शुभकामना रक्षाबन्धनको। अब के छ साथीहरूको हालखबर? मेरो चाहिँ ठिकै छ, त्यस्तो खासै आजको दिन मेरो खासै त्यस्तो स्पेसल पनि त्यस्तो छैन मेरो लागि चाहिँ, तर बच्चाहरूको लागि चाहिँ स्पेसल छ। चाडपर्व भनेकै बच्चाहरूकै हो साथीहरू। आफ्नो त यहाँ जिम्मेवारी बढ्यो भने चाहिँ चाडपर्वहरू पनि खासै इन्ट्रेस्ट लाग्दैन। तपाईँहरूलाई के लाग्छ कुन्नि, सल्लाह सुझाव दिनुहोला, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मलाई चाहिँ त्यस्तै लाग्छ। सानोमा चाहिँ ओ चाडपर्व आउने यति दिन छ, आज एक दिन गयो, फेरि यति दिन बाँकी छ भन्दै काउन्ट गर्दै बस्ने मान्छे म पनि हो। र ठुलो भइसकेपछि चाहिँ आफ्नो हरेक चिज आफ्नै थाप्लोमा आइपर्छ नि त साथीहरू, त्यसैले होला सायद खासै इन्ट्रेस्ट लाग्दैन। तर पनि अब यस्तै हो, मानव जाति भइसकेपछि अब सबैजनाले गरेको काम काजमा आफूलाई पनि सामेल गराउनै पर्ने हुन्छ। त्यसमाथि पनि बच्चाहरूको खुसीको लागि त झन् आफ्नो ठुलो मान्छेहरूले, हरेक ठुलो मान्छेहरूले आफ्नो बच्चाकै लागि गर्ने हो सबै कामहरू। अनि त्यही हो, आज बिहानै उठ्यो, बिहान उठेर सबै कामसामहरू भ्याइयो, जे डेली गरिन्छ त्यही कामहरू सकियो। अनि खाना खाने कुराहरू पनि अरू दिनहरूभन्दा त अलि स्पेसल बनाऊँ भन्ने कुरा हो, बनाइयो। त्यसपछि बच्चाहरूले रक्षाबन्धन बाँधे, नानीले दादाहरूलाई बाँधिदियो, अनि नानीहरूले आफ्नो दादालाई बाँधिदिए। रमाइलो भयो, खुसी भयौँ है। अनि त्यसपछि चाहिँ सबैजना आफ्नो आफ्नो घर फर्किनु भयो। अनि हामीले पनि खानासाना खायौँ। खाना भनेर अलि धेरैलाई भनेर पकाएको थिएँ, तर त्यो खानाहरू भएन भने जस्तो भएन, उनीहरूको नि आफ्नो काम भयो, आएनन्, ठिक छ, केही भएन। अनि सागर र अशोक पनि खानै नखाएर फर्के, पख तिमीहरूलाई। अनि सबैजना आफ्नो आफ्नो घर फर्किसकेपछि, सबै कामहरू भ्याइसकेपछि मात्र बल्ल मैले यहाँ बसेर आरामले भ्लग स्टार्ट गरेको छु साथीहरू। कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिनुहोला कि कमेन्टमा। मैले राम्रो बोल्छु कि बोल्दिनँ, अनि के के सुधार गर्नुपर्ने छ, मैले आफ्नो साइडदेखि के के गर्नुपर्ने हो, त्यो कमेन्टमा लेखिदिनु न साथीहरू, प्लिज ल। अनि सब्सक्राइब गरेर पनि अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस् क्या प्लिज। कि सब्सक्राइब नै नगर्नुहोस्, सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगर्नु ल। बरु के अरे, मैले चाहिँ मेरो साइडदेखि चाहिँ 100% तपाईँहरूलाई ब्याक आउँछ। मलाई बरु साथी बनाउनुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि सब्सक्राइब गरेको छु, भिडियो हेरिदिएको छु भनेर कमेन्ट लेख्नु क्या, कमेन्ट। अनि म त फेरि उधारो राख्ने चलन छैन नि साथीहरू, उत्तिखेरै ब्याक दिइहाल्छु त मैले त। अनि के साह्रो, के साह्रो, नतेरेको हो मलाई भनेर भन्न नमिल्ने साथीहरू, त्यो आफ्नो इच्छाको कुरा हो। तर मैले भन्नुपर्ने कुरा चाहिँ प्लिज प्लिज मलाई सपोर्ट गर्नुहोस्, मलाई सपोर्ट चाहिरहेको छ तपाईँहरूको, मलाई धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ तपाईँहरूको मलाई के साथीहरू, मलाई।
के चाहिन्छ त्यसमा त मजाले सिधै।
दादा लाउनु भयो नि। Thank you भन। ल, अलि यता। ठुलो भयो, हाँस भन। अहिले पनि लगाइदिए रे। आइज बाबु, आइज।
यहाँ आऊ, छिटो छिटो।
लगाइदिन्छ कि नानीले?
आऊ बाबु, बाबु ज्ञानी छ नि, आऊ छिटो।
छिटो आइज, के टिका लगाइदिन्छ अरे नानीले।
तेल लगाइदे ल।
ठिक छ के यहाँ?
एकछिन आयो नि, बस्नुहोस्।
बाबु बानी हस्।
बाबु पनि ठुलो हुनुपर्छ।
कम छिटो भयो होइन।
खै एकछिन है।
खै अब तिमीलाई लगाउने हो।
बस।
दाहिने दाब्रे बाबा के जान्छ?
लाउनु भन ल।
Thank you.
Welcome भन। तिमी दादा र यो तिमी खान्छौ क्या, ल हस्। त्यस्तो भन्नुहुन्न नि छोरा। ल, ल। लाउनु दादा भन। अहिले, अहिले हस्। चोको त पसिना पसिना त हो। बाबुलाई देऊ हस्। ल, ल। समाउ के? ल, दादा, ल, भयो। हल्का बसे जस्तो गरेर।
यो मारा।
लड्डु। एकछिन है। लगाइदियो टिका।
लड्डु छ।
यो कपाल बाँधे भए हुन्थ्यो।
पासपोर्ट चाहिन्छ, म तपाईँको।
कहिले पनि रक्षा गर्नु, अरे, उ गर्नु। एकचोटि मात्र लगाइदिइस्।
अर्को नि लगाइदिनु त्यो येल्लो कलर।
तिनचोटि लगाइदेऊ न। ल, ल। अनि येल्लो कलर बिचमा लगाइदिउ। दाहिने हात, दाहिने।
खै मेरो मम्मी, मम्मी मेरो खै?
धेरै साइडमा रहेछ।
यो मेरो हो के?
केही हुन्न के, साट्यौ न। होइन, यो दादाको होइन, दादाको अर्को छ। तिमीले लगाइदिऊ। दुई हातले यसरी, यसरी। येल्लो कलर लगाइदिऊ। अनि यो गर्नु।
म पहिला दादालाई खुवाइदिन्छु।
अब त्यहाँ काका बिच है सानो।
मम्मी।
तैँले होइन सानो, तैँले होइन। तैँले। तिम्रो यता छ कि, यो खाऊ न तिमी।
ल, कसले पहिला खुवाइदिने ल?
ल, ल, अब देऊ यो दुइटै दादालाई। जामुन खाने? अहिले खाने, हस्। दादाले जिउ गर, दादाले जिउ गर।
मम्मी लाउनु के?
They happy Raksha Bandhan हलि चुसा पारे they. They one, two, three, go.
Happy Rakshabandhan.
यिनीहरूको ह्याप्पी रक्षाबन्धन यो तरिकाले मनाए है साथीहरू। कति ठुलो ठुलो मान्छेहरू, ठुलो मान्छेहरू।
ठुलो मान्छे।
आएको मान्छे जाङ गर्न त, हँ? आउटी झाँक्री। काङमा छिने झाँक्री आउटी है गाइस र।
अब घेउसे। बल्ल बल्ल घेउसे।
भर्खर 15 वर्ष त। नखाऊ के, भित्र राख।
अनि यो महारानी पनि नखाने रे। आज मेरो खाना दह्रो बस्दैछ साथीहरू, खाने भए सम्पर्क गर्नु होला, म ल्याइदिन्छु। यो लाउरे पनि नखाएर जान्छु भन्दैछ र गाली गरिरहेको छु। बाबा र मैले मिलेर पकाएको खाना खेर जाला जस्तो छ। खेर त के को जाओस् र साँझ खाइहाल्छौँ।
पानी पर्न लाग्यो अहिले, पानी पर्छ।
के कर पऱ्यो र साँझ खाइहाल्छौँ,
नखाइने खाना बच्चा।
खाना बचिहाल्छ हाम्रो। बिहान बिहानको हाम्रो रक्षाबन्धन सकेको छ। सबैजनाले ह्याप्पी रक्षाबन्धन।
गएर नि हामी फर्किन लागेको थियौँ
ल यो लाउरे के बोल न एक शब्द आन्टीको भ्लगमा। न welcome मेरो छोरा, ठुलो छोरालाई।
के बोल्नु, रक्षाबन्धन मान्ने हो, अब फेरि जानु छ, काम छ,
काम छ नि, आफ्नो कामलाई निरन्तरता दिनुपर्छ।
गाह्रो छ काममा।
ए ल ल, अब प्रिन्साहरूको घरमा पनि भोज छ आज। यो मत्याङ्ग्री फेरि कहाँ जान लाग्छस् त? ए यता हेर, ह्याप्पी रक्षाबन्धन भन् बेसरी।
ह्याप्पी रक्षाबन्धन।
तिमी दुईटाले पनि भन् बेसरी भन।
ह्याप्पी रक्षाबन्धन।